नमस्कार, गुड मर्निङ एभ्रिवान। आशा गर्दछु सबैजना सन्चै छौँ, मस्त छौँ, स्वस्थ छौँ भनेर। एन्ड या, अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ and today is Sunday। आजदेखि हाम्रो नर्मल जुन अनलाइन क्लासेसहरू छ, फिजिकल क्लासेसहरू त सबै स्टप नै भइसक्यो होइन। अनलाइन क्लासेसहरू चाहिँ रेगुलर भइरहेको छ। बाबु क्लास लिँदैछ आफ्नो, म पनि यता किचन, त्यस पछाडि माथि तल गरिरहेको छु। सो हामी सबैजना स्वस्थ छौँ, मस्त छौँ र खुसी भएरै घरमै बसिरहेका छौँ भन्ने मलाई लाग्दछ। एन्ड या, अहिले प्राय गरेर अफिसहरू पनि बन्द नै छ, प्राइभेट सेक्टर्सहरू पनि होइन, अलिकति फ्लेक्सिबल आवर्समा लागिरहेको छ। त्यस पछाडि अलिकति थोरै स्पेस भएको अफिसहरूले त 2-4 दिनको लागि बन्द नै गर्नुभएको छ, किनभने सङ्क्रमण यति धेरै बढिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हस्पिटलहरू पनि इमर्जेन्सी सेवादेखि बाहेक अन्य सेवाहरू चाहिँ बन्द भइरहने तगारोमा छन् होइन। सो हामी देखिरहेका छौँ समय अहिले कस्तो चलिरहेका छ, कसैले प्रेडिक्ट गर्न सकिरहेका छैन। यो अनसर्टेन समयमा चाहिँ हामी सबैजनाको के भन्ने, राम्रो खालको बिहेभियर, राम्रो खालको एटिट्युड, राम्रो खालको आफ्नो एउटा चाहिँ नजरियाले नै हामीलाई चाहिँ सहज बनाउने छ यो सिचुएसनबाट माथि उठ्नको लागि। म्यासेज आइरहेको छ एक्चुली मेरो मोबाइलमा चाहिँ। सो अब म हजुरहरूसँग सेयर गर्न गइरहेको छु मैले मेरो दिन कसरी स्पेन्ड गर्नेछु। या, हजुरहरूलाई लाग्न सक्छ उसले किन यस्तो गरिरहेको छ यो टाइममा, because अहिले यो समयले सबैजना मान्छेमा प्रायः डिप्रेसन भन, एङ्जाइटी भन, त्यस्तो खालको चिजहरूलाई चाहिँ ल्याइरहेको छ। तर यो यो गर्नाले पनि एन्ड मोस्ट अफ the लेडिजहरू अहिले जुन तरिकाले टिकटकमा आइराख्नु भएको छ, त्यसले पनि उहाँहरूलाई चाहिँ अलिकति के भन्ने, माइन्ड डाइभर्ट गर्न हेल्प भइरहेको छ। अहिले त मैले लेडिज मात्रै होइन, मैले स्पेसली जेन्ट्सहरू पनि देखिरहेको छु होइन, कति राम्रो राम्रो कन्टेन्टहरू लिएर आइराख्नु भएको छ। That is great in itself। यो टाइम पास भन्दा पनि हरेक चिजको पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ र यसलाई पोजिटिभली हामीले लिन सक्यौँ भने चाहिँ यस, अभियसली यसले चाहिँ हाम्रो अलिकति जे भए पनि मद्दत गर्नेछ हामीलाई हेल्दी लाइफस्टाइल लिड गर्नमा जस्तो मलाई लाग्छ। सो टिकटकको पनि, त्यसरी भ्लग्सहरूको पनि आफ्नै आफ्नै खालको एउटा सेड्युल छ, आफ्नै आफ्नै खालको चाहिँ एउटा मजा छ होइन। यसलाई चाहिँ दिनभरि टाइम नै पुरै यसमा स्पेन्ड गर्ने भन्दा पनि जति बेला आफूलाई फ्रेस हुन मन छ, त्यो हिसाबले राम्रो राम्रो कन्टेन्टहरू लिन सक्छौँ हामीले, हेरेर आफूलाई मनोरञ्जन दिन पनि सक्छौँ हामीले होइन। सो कति धेरै न्यू मम्सहरू, त्यस पछाडि आएर नयाँ लेडिजहरू आउनुभएको छ and I just want to say a lots of thanks and तपाईँहरूको यो इनिसिएसनको लागि चाहिँ I am very happy as well होइन, किनभने हामीले पनि त्यहाँबाट धेरै चिज सिकिरहेका छौँ, धेरै चिजहरू हामीलाई पनि थाहा भइरहेको छ। सो एकजनाको सानो सानो खालको इनिसिएटिभहरूले नै हामी सबैजनाको लाइफमा पनि चेन्जेसहरू आउँछ। चेन्जेस भनेको एकदमै म्यासिभ ट्रान्सफर्मेसन हुनुपर्छ भन्ने छैन, सानो सानो खालको स्टेपहरूबाट नै हामीले चेन्ज लिएर आउन सक्छौँ। सो अब म हजुरहरूसँग गफ नगरेर लिएर गइरहेको छु मेरो किचनमा म के गर्न गइरहेको छु। मैले दाल एन्ड then साग पकाइसकेँ, राइस मैले चढाएको छ। अब म बनाउन गइरहेको छु। Let's check it out। म यहाँ किचनमा आइसकेँ एन्ड यहाँ देख्दै हुन्छ हजुरहरूले मैले के के गर्न लागेँ भन्दाखेरि राइस चाहिँ सिटी लाग्न आँट्यो। अब दाल रेडी भइसक्यो। त्यस पछाडि आएर साग, यो पनि आज पनि लट्टेकै साग हो। त्यस पछाडि यहाँ म भिन्डी अनि आलुको ग्रेभी बनाउन गइरहेको छु आज। यो कराईमा पहिला सुरु म भिन्डीलाई हल्का फ्राई गर्छु, त्यस पछाडि आलुलाई पाक्न टाइम लाग्छ। एन्ड then यहाँ चाहिँ राइस मेरो सिटी लाग्न आँटिरहेको छ। सो यो मैले यहाँनिर पेस्ट रेडी गरेको छु। तोरी, यो देख्दै हुनुहुन्छ हजुरहरूले, तोरी, लसुन, थोरै जिरा हालेर मैले पेस्ट बनाएको छु। अब म यसलाई चाहिँ एकछिनपछि पहिला भिन्डीहरू फ्राई गर्छु यो कराईमा। आगो मैले लगाइसकेँ। अब म हजुरहरूलाई देखाउँदैछु। तेल एड गर्न गइरहेको छु यहाँनिर। आज तेल अलिक मजाले लाग्छ, किनभने आज प्रायः फ्राई नै गरेर अनि त्यस पछाडि मात्रै ग्रेभी बनाउने हो। सो म पहिला सुरु आलुलाई हल्का 1-2 मिनटको लागि मात्रै फ्राई गर्न गइरहेको छु, केही नहालिकन। यसमा मैले केही पनि हालेको छैन, सिम्पली तेल एन्ड then आलु हो। अब भिन्डीलाई पनि म यसरी नै फ्राई गर्छु। त्यस पछाडि यसको जुन अघि ग्रेभी बनाएको छु मैले, हो त्यो ग्रेभीलाई फ्राई गरेर एन्ड then दुइटै तरकारीलाई म त्यसमै मिक्स गरिदिन्छु। अनि यहाँ मैले आलु फ्राई गरेर निकालेँ। अब भिन्डीमा पनि मैले के हालेको छैन, खालि तेलमा मात्रै फ्राई भइरहेको छ यो, you can C यो। अब म भिन्डी पनि निकाल्छु, किनभने यो पछि यसलाई चाहिँ मैले यसको यो काँचो काँचो थोरै हुन्छ नि, त्यो स्मेल जानको लागि मात्रै, स्मेल भन्दा पनि एउटा बास्ना नै हो यो एक्चुली, मिठो खालको बास्ना, यो जानको लागि फ्राई मात्रै गरे हो। अब म चाहिँ यसलाई खन्याएर यसैमा मेरो अघिको ग्रेभीको लागि जुन मसला रेडी गरेको छु त्यो भुट्न गइरहेको छु।
यस भिन्डी फ्राई गरेर मैले निकालेँ, आलु पनि you can see here. अब म यही कराईमा चाहिँ मेरो अघिको मसलालाई थोरै फ्राई गर्न गइरहेको छु। एन्ड यसैमा म अब सबै चिज, मेरो मेथी, त्यस पछाडि अरू अरू चिज जे लाग्छ हो त्यो सबै हाल्छु। And then I'm going to add here one big chilli as well. So यहाँ देख्दै हुन्छ हजुरहरूले, मैले के के हाल्दैछु भन्दाखेरि मेथी, जिरा, ज्वानो, तेजपत्ता एन्ड then मुङ्ग्रेलो, यो सबै म यसमा हाल्न गइरहेको छु। सो the texture, मसलाको टेक्स्चर चाहिँ यस्तो भएको छ, समवाट लाइक this. तोरी, लसुन एन्ड then जिरा। त्यस पछाडि अब म यो अलिकति मजासँगले पाके पछाडि, अदरवाइज स्मेल आउँछ राम्रोसँग पकाएन भने यसलाई। सो म यो मजासँगले पाके पछाडि चाहिँ के गर्छु भन्दाखेरि जुन भिन्डी अनि आलु अघि फ्राई गरेको थियो हल्का हल्का, त्यसलाई पनि हालिदिन्छु यहीँनिर। एक्चुली यसरी चाहिँ मलाई मेरो मम्मीले बनाएर खुवाउनु भएको छ होइन। मम्मीले चाहिँ दाल नबनाउँदाखेरि यसरी नै भिन्डीमा ग्रेभी अनि घिउ हालेर दिनुहुन्थ्यो हामीहरूलाई, and we used to love it. तर अहिले मैले त दाल पनि बनाएको छु, किनभने बाबु, बुवा उहाँहरूलाई दाल चाहिन्छ। सानो केटाकेटी र बुढाबुढी भएको घरमा दाल भयो भने सजिलो हुन्छ, अड्किँदैन उहाँहरूलाई। सो राम्रो मिक्सचर बन्दैछ। अब मलाई 5 to 10 minutes जति लाग्छ यो तरकारी पाकिसके पछाडि चाहिँ हामीहरू पनि खाना खाने तमझम गर्छौँ। आज टमाटर सकिएकोले गर्दाखेरि चटनी हामी बनाउँदैनौँ, दही पनि छ। सो या मेरो मसला यहाँनिर रोस्ट भइसक्यो। अब म पाकिसक्यो, मिठो स्मेल आइरहेको, मिठो बास्ना आइरहेको छ, स्मेलले भन्दा आउँछ। अब म यसमा एड गर्न गइरहेको छु यहाँनिर भिन्डी। यो हल्का हल्का त पाकिसकेको छ। मसलाहरू मैले सबै हालिसकेको छु, हर्दी, मसला, नुनहरू। अब म यसमा आलु पनि एड गर्न गइरहेको छु। सो अब मिक्स गरिदिन्छु म यसलाई। अब चाहिँ म यसलाई 1-2 मिनटको लागि थोरै यत्तिकै फ्राई गरेर थोरै पानी हाल्छु, सो that यो मजासँगले पाकोस् अनि सबैतिर स्प्रेड होस् यसको मसला भनेर, अनि छोपिदिन्छु। मैले यहाँ मेरो भिन्डी देख्दै हुनुहुन्छ, भिन्डी कुमारी। यो मजासँगले अब यसको यो रस सुक्छ अनि मात्रै म यसलाई चाहिँ फाइनली ग्यास अफ गर्नेछु। So now leave it for 5 to 7 minutes. Hello Swarnim.
हजुर।
के गर्दैछौ बेटी तिमी?
म मोही बनाउँदैछु।
के हो मोही भनेको चाहिँ? दहीलाई फिटेर के बन्छ?
मोही।
फिटेर पानी पनि हाल्नुपर्छ अनि मात्रै मोही बन्छ। स्वर्णिमले हेल्प गरेको ममालाई? You like to help parents?
Yes.
Why?
Because when I do like this works, then I like.
नेपालीमा बोल न, बुझिसिन्न मिमीले फेरि, मिमीले पनि त हेर्नुहुन्छ नि। अनमोलको आमाले हेरिसिन्छ, बुझिसिन्न नि त फेरि।
मलाई यस्तो, म यस्तो काम गर्छु तब त मलाई एकदमै मन पर्न थाल्छ।
आद्याको आमाले पनि भन्दै होस् नि त, ए नातिलाई त नेपाली बोल्न लगाऊ है, मैले फेरि बुझ्दिनँ भनेर। ल ओके, तिमीले सम्झेको छौ सबैजनालाई? Very good. अब तिम्रो क्लास कति बजे छ?
ठिक्क 10:30।
ल ठिक छ, जाउँ अब हामी। सो यहाँ दाईहरू पनि, दाई भाइहरू पनि आएर काम गर्दै हुनुहुन्छ टिनहरूको लागि। It's very risky. कस्तो रिस्की काम उहाँहरू यति मजाले गर्नुहुन्छ, तिन तल्ले माथि चढेर। म तपाईँहरूसँग उहाँहरूलाई डिस्टर्ब नगर्दै ठिक हुन्छ। बोलाउन त खोज्दै थिएँ तर नमस्ते। तपाईँहरूको मान्छेलाई यसरी सेफ्टी लगाइदिनु पर्दैन दाई? त्यही त, सेफ्टी नलगाइकन काम गर्नुहुन्छ उहाँहरू, हामीलाई देख्दै पनि कति डर लाग्छ है। यहाँ के कसलाई हेराउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ। So finally the gravy is ready. यसको यो सो यहाँ रेडी गरेँ मैले राइस एन्ड then साग अनि मोही, त्यस पछाडि यो हो हाम्रो भिन्डी र आलुको अघिको ग्रेभी एन्ड then dal. So म अब खाना खान बस्दैछु।
Angry with him, and they sell him at the other. He
खाना खाएर आइसकेँ अनि बाबुको क्लासेसहरू पनि सबै ओभर नै भइसक्यो। 2 बजिसकेको छ एक्चुली। त्यस पछाडि आएर अब मेरो पनि अघि अस्ति केही दिन मैले हजुरहरूसँग सेयर गरेको थिएँ आज हाम्रो कलेजको मिटिङ छ भनेर। सो कलेजको मिटिङ पनि ओभर भयो, भर्खरै मात्रै सकेर हामी बस्यौँ। अनि फाइनली अब कसले कसले कुन कुन समयमा कसरी कसरी पढाउने भनेर चाहिँ त्यही हामीले डिस्कसन गर्नु थियो। उहाँहरूले एकदमै राम्रोसँगले रुटिनहरू बनाएर पठाइदिनु भएको थियो। सो हामीले त्यही रुटिनमा अलिकति अल्टरेसन्सहरू गऱ्यौँ होइन, किनभने अहिले आएर चाहिँ बच्चाको क्लास, त्यस पछाडि आफ्नो क्लास, त्यो चाहिँ जुधिरहेको हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यस्तो प्रब्लम नहोस् भनेर चाहिँ बाबु कुन बेला क्लास भइरहेको छ उसको टाइममा म फ्री हुने, अनि म फ्री भएको टाइममा या उसको क्लास नभएको बेलामा चाहिँ मैले मेरो क्लास गर्ने, त्यसरी नै मिलायौँ। And yeah, as you already know होइन, मेरो सबैजना चाहिँ टिचर्सहरू भन फ्याकल्टिजहरू, they are all very cooperative and then उहाँहरूले पनि त्यही हिसाबले म्यानेज गरिदिनु भयो। So lucky me. And अब पछि म हजुरहरूसँग मेरो भ्लग आजको चाहिँ यहीँ कन्टिन्यू भन्दा पनि म स्टप गर्न गइरहेको छु। अब नेक्स्ट भ्लगमा चाहिँ कस्तो कस्तो खालको म्याटर्सहरू, कस्तो कस्तो खालको कन्टेन्ट्सहरू हजुरहरूलाई राम्रो लाग्छ, त्यो पनि सेयर गर्नुहोला मेरो कमेन्ट बक्समा। एन्ड या स्टिल मैले त के भन्छु भन्दाखेरि मलाई हेरिराख्नु भएको छ बट इभन then like गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने please like, share and comment पनि गर्नुहोला। अनि अर्को कुरा, प्रायः सबैजनाले चाहिँ साइन इन प्रब्लम भनिरहेछ म्याम भनेर भन्नुहुन्थ्यो। त्यो साइन इन प्रब्लम चाहिँ किन हुन्छ अरे भन्दाखेरि जुन मैले हजुरहरूलाई लिङ्क पठाएको हुन्थेँ हो त्यो लिङ्कबाट नभएर हजुरहरूले युट्युबमा नेपाली भ्लगर शिखा भनेर टाइप गरे पछाडि चाहिँ युट्युबबाट गए पछाडि चाहिँ अनि त्यसबाट चाहिँ हजुरले सेयर अनि लाइक अनि कमेन्ट गर्न सक्नुहुने रहेछ। मैले पठाएको लिङ्कबाट नखोलेर युट्युबमै गएर चाहिँ गर्न सक्नुहुन्छ। अरू त मैले के भन्ने, एक्चुली यो टाइममा सबैजना stay safe, stay healthy and see you obviously in the next vlog. नमस्ते।